हाम्रो युवा फ्यामिली सबै जेनेरेसन यहाँ हुनुहुन्छ अनि हामीले अरू पनि मिस गरेर आएको छौँ, होइन? अझै काकीहरू आउनै छ, बच्चाहरू आउनै छ। पछाडि जाउँ होला नि। कोमाको खोर्सानी बारी, खोर्सानी होइन यो सबै, अनि यो बोडी।
डल्ले खोर्सानी उयो सबै डल्ले हो।
ए, अनि
बोडी, काँक्रा।
बोडी, काँक्रा। यहाँको काँक्रा कस्तो मिठो नि। अनि यो चाहिँ आलु, आलु होला, यो चाहिँ आलु र बोडी होला। अनि यहाँ काँक्रा। बोजूले कति मेहनत गर्नुभएछ। अब अर्को पालि आउँदा चाहिँ खाइन्छ। अनि आज चाहिँ अब यो घर हिँड्ने बेलामा चाहिँ यस्तो राम्रो वेदर भयो।
आफ्नो शरीरको, आफ्नो आत्माको, आफ्नो, होइन, हाम्रो यो संसारको बाबुआमाले भन्दा पनि धेरै त्यही प्रेमले गर्दा आज तपाईँ र मेरो, हाम्रो सम्बन्ध, हाम्रो परिवारको सम्बन्धमा भेट भएको छ, होइन? कतिवटा कुरा मलाई दुःख लाग्छ, किनभने अब मैले सबै परिवारलाई भेट्नु सकेँ, तर एउटा बाबालाई मैले भेट्नु सकिनँ, होइन? अब बाबुले भन्नुहुँदै थियो, छुटेर गइस्, तर एकखेप भेट्नुपर्छ भनेर। मलाई त्यहाँबाट छोडेर आउँदाखेरि त्यो डाँडा बसेर हेरेको त याद आउँछ। तर अब बाइचान्स हामीले भेट्न सकिनँ र दुःख छ, होइन? र पनि अब परिवार हामी सब भेटेको छौँ, खुसी छ। बाउले त्यही बाचा राखेको थियो, परमेश्वरमा विश्वास राखेको थियो, भरोसा राखेको थियो। अहिले पनि अब लाग्छ मलाई, होइन, बाउ त्यही डाँडामा हेरिराखेको छ होला लाग्छ। त्यसरी नै आफ्नो छोराले पनि, होइन, आफ्नो बाउलाई प्रेम गर्नुपर्छ। मृत्युको अन्धकार घाँटी भएर गए तापनि तिमीहरू कुनै खतरादेखि पर्नेछौ भनेर भजन 23को 1देखि 4-5 अध्यायसम्म हेऱ्यो भने तिमीहरूलाई मृत्युदेखि पनि म बचाउनेछु भनेको छ। मृत्युको अन्धकार घाँटी भएर जानु परे तापनि तिमीहरूलाई म कुनै खतरादेखि पर्ने दिने छैन, म जोगाउनेछु भन्नुभएको छ। र भजन सङ्ग्रह 39को 1देखि उता हेऱ्यो भने तिमीहरूलाई चाहिँ मैले मेरो आमाको गर्भबाटै मैले रचेको छु भनेको छ, होइन? मेरो, तपाईँ, हाम्रो सबैको आमा बाउ, होइन, आफ्नो आफ्नो त नभए तापनि हाम्रो स्वर्गमा हाम्रो पिता हुनुहुन्छ। अनि फेरि पनि हाम्रो सम्बन्ध यसरी नै बाँधिनेछ, यसरी नै जोडिनेछ। तर यो कारण मेरो होइन, तपाईँ हाम्रो कसैको होइन, कारण परमेश्वरको हो। किनभने त्यो तपाईँ र मेरो एउटा साइनो चाहिँ कलवारी क्रुसमा परमेश्वरले एउटा रगतको साइनोले बाँधेको छ। अनि त्यो साइनो चाहिँ कहिले पनि चुटेर जाने छैन, सदा सर्वदा रहिरहनेछ। येशू ख्रीष्टको रगतको साइनो कहिले पनि मेटिँदैन। जहाँ कहीँ गए तापनि, हामी जुनै संसारमा बसे तापनि, जहीँ हराए तापनि एक दिन समय लाग्छ, यसरी नै फेरि तपाईँ र हामीलाई जोड्नुहुन्छ, होइन? यसरी नै हामीलाई भेला गर्नुहुन्छ। यही दुःख छ, किनभने म सबै परिवार भेट्यो, तर मैले एउटा बाउलाई भेट्न सकिनँ। किनभने मेरो बाउ र म चाहिँ दाजुभाइ जस्तो भएर भोटानमा हामी दुईजना मात्रै हुर्किएको, सबै परिवार थिएन, मेरो सबै थिएन, सबै बितेको हो, सात आठजना बितेर गयो, कोही पनि थिएन। म सानै थिएँ, बाउ अनि हामी दुईजना जहाँ जाँदा पनि सँगै हिँड्थ्यौँ, त्यस्तो थियो हाम्रो। अब अन्तिम यस्तो भयो। अब किनभने अब दुःख लाग्छ, हामी शरीरमा छौँ, होइन, दुःख लाग्छ हामीलाई। आफ्नो जन्म दिने बाउ, जन्म दिने आमा आफूदेखि माथिको छैन भने हामीलाई धेरै गाह्रो पर्छ, धेरै अप्ठ्यारो पर्छ। त्यसै कारणले गर्दा मैले बुझाउन चाहेको चाहिँ तपाईँहरूलाई नि भाइहरूलाई, बहिनीहरूलाई, मेरो छोराछोरीहरूलाई, बुहारीहरूलाई सबैलाई पनि आफ्नो बाबुआमा हुँदाखेरि तपाईँले जति माया गर्नुहुन्छ, जति दिनुहुन्छ, जति भन्नुहुन्छ, जति प्रेम देखाउनुहुन्छ, जति आदर गर्नुहुन्छ, तपाईँहरूले सकेसम्म गर्नुहोस्। त्यो मृत्युदेखि पारी हामीले कहिले पनि दिन सक्दैनौँ। हामीले पुर्याउने भनेको च्यानसम्म मात्रै हो। च्यानमा पुर्याएपछि बोल्दैन त्यो मान्छे, होइन? च्यानमा पुर्याएपछि बोल्दैन। च्यानमा हामीले छोडेर आउँदाखेरि बिदाईको समयमा कस्तो हुन्छ अब? अनि हामीले अहिले नै प्रेम गर्नुपर्छ सबैलाई, सबैलाई हामीले प्रेम गर्नुपर्छ। हामीले सबैलाई प्रेम गर्नुपर्ने हुन्छ। आफ्नो बाबुआमादेखि लिएर साथीभाइ, इष्टमित्र, मण्डली, परिवार सबैलाई प्रेम गर्नुपर्ने हुन्छ। यो संसारको सबै कुराहरू बितेर जाँदछ। धन सम्पत्ति, हामीसँग भएको ज्ञान बुद्धिहरू टाकटुक बितेर जान्छ, तर परमेश्वरसँग तपाईँ र मैले गरेको प्रेम चाहिँ सदाकालसम्म रहिरहन्छ। मृत्यु पारी पनि त्यो प्रेम चाहिँ हामीले फेरि पाउनेछौँ। प्रेमको फल चाहिँ हामीले मृत्यु पारी पाउनेछौँ। हामी यो संसारमा कति दिन पनि बाँच्नुहुन्न। हामी संसारमा गरेको कुराहरू भोलिको दिन चट्टै हराएर जान सक्छ, तर स्वर्गीयमा चाहिँ त्यहाँ चाहिँ मृत्यु छैन, त्यहाँ चाहिँ रुवाबासी छैन, त्यहाँ चाहिँ कराउने ठाउँ, त्यहाँ चाहिँ कुनै पनि छैन। त्यहाँ चाहिँ आनन्द आनन्दसम्म रहिरहने त्यो चाहिँ प्रेमको ठाउँ छ। त्यहाँ चाहिँ जीवन छ, त्यहाँ चाहिँ आनन्द छ, त्यहाँ चाहिँ महिमाले भरिएको ठाउँ छ। र त्यसै कारणले गर्दा त्यो ठाउँमा जानुको निम्ति चाहिँ तपाईँ र हामीले सबैले हामीले प्रेम गर्नुपर्छ। प्रेमले मात्रै बचाउँदछ। सबै कुरो सकेर जाँदा पनि परमेश्वरको चाहिँ प्रेम मात्रै बाँच्दछ तपाईँ र मेरो हृदयमा। मानिसहरूले जे भनोस्, जे गरोस्, जसो गरोस्, तर तपाईँ र मैले भलाइ गर्नुपर्छ। प्रेम गर्नु कहिल्यै छोड्नु हुँदैन। प्रेमै गर्न हामीले सिकाउनु भएको छ परमेश्वर। परमेश्वर हामीले प्रेमको धनी हुनुहुन्छ। अनि हामी प्रेमकै छोराछोरी हो, उहाँकै छोराछोरी हो, होइन? हाम्रो बुवा प्रेम हुनुहुन्छ अनि हामी प्रेमकै छोराछोरी हो। अनि हामीले पनि प्रेम गर्नुपर्छ, एक अर्कालाई प्रेम गर्नुपर्छ, आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ। अनि यो प्रेमले चाहिँ जहिले पनि हाम्रो भत्किँदै गरेको, होइन, टुटिँदै गरेकोहरूलाई सबैलाई फेरि पनि फर्काएर ल्याउनुहुन्छ, हराएकोलाई फेरि जोडेर ल्याउनुहुन्छ। र तपाईँहरूको माझमा यो वचन यहीँ राख्दछु। धेरै लामो समयमा यसरी भेटघाट हुँदाखेरि खुसी लाग्यो, होइन? मेरो बहिनी ज्वाइँ, आमा, भाइहरू, मेरो नाता नातिना, छोरा बुहारी, छोरी, श्रीमती यसरी आयौँ, भेला भयौँ, खुसी लाग्यो र सङ्गति गऱ्यौँ। काहीँ तपाईँ र हाम्रो बिचमा, आफ्नो आफन्त बिचमा तलमाथि गडबडी भए तापनि सरी भन्नुपर्छ हामीले, ल है यस्तो गल्ती भएछ होइन भनेर हामीले मैले पनि हामी अघि बढ्नुपर्छ परमेश्वरको राज्यमा। हामीले हाम्रो जीवन के हो भन्ने कुरो हामीले थाहा गरेनौँ भने हामी त्यो फ्याँकेको ढुङ्गा जस्तो पनि हुँदौँ, हामी त्यो तल झटारो हानेर फ्याँकेको ढुङ्गा जस्तो पनि हुँदौँ। तर हामीले जीवनको अर्थ बुझ्नुपर्छ। हामी संसारमा बसेर चाहिँ के गर्ने त? संसारमा बसेर के गर्ने, होइन? कसो गर्ने? त्यसको लागि हामी के को लागि यहाँ संसारमा जन्ने? हामी खायो, हिँड्यो, डुल्यो, होइन, हामी भनेर परमेश्वरले सृष्टि गर्नुभएको होइन। तर हामीलाई त आनन्द आनन्दसम्म रहने परमेश्वरले सृष्टि गर्नुभएको छ। यति महत्त्वपूर्ण हामीलाई जीवन दिनुभएको छ। संसारको सबै पशु प्राणीभन्दा, सबै कुरा चिजबिजभन्दा मानिस जाति चाहिँ सुन्दर बनाउनु भएको छ। परमेश्वरको राज्यमा हामीलाई सुन्दर बनाउनु भएको छ। उहाँले एकदम मनपर्ने राम्रो बनाउनु भएको छ। त्यसै कारणले गर्दा तपाईँहरूको बिचमा यो छोटो वचन यहीँ राखेँ। अनि म परमेश्वरको वचन यहीँ राख्दा अन्तिमको प्रार्थना मलाई दिएको पनि हुन्छ। हामी अन्तिमको प्रार्थना गर्नेछौँ। धन्यवाद हाम्रो जिउँदो परमेश्वर राजा प्रभु, आजको मिठो सङ्गति दिनुभयो तपाईँले, धन्यवाद। पुरुष भजन गाउनमा अनि जति पनि आराधना गर्नमा कल्पना छोरी जोइना नानीलाई असल परमेश्वरको नजिकतामा लानलाई तपाईँले सहायता गर्नुभयो, तपाईँलाई धेरै धन्यवाद। धन्यवाद मेरो परमेश्वर, धेरै धन्यवाद। धन्यवाद।
आज यो घरमा, यो स्थानमा
दिनहरूमा तपाईँको
मेरो परमेश्वर, आजको सङ्गतिको निम्ति जति हामीले कोरस भजन गायौँ, जति पनि महिमा आराधना गर्ने कल्पना छोरीलाई
तपाईँ परमेश्वरले आशीर्वाद गर्नुहोस्। सम्हाल्नुमा तपाईँको आशीर्वाद। धन्यवाद। तपाईँ परिवार
धन्यवाद। जति पनि अब यहाँदेखिको जीवन तपाईँको हातमा राख्दछौँ प्रभु। हामीलाई मिठो भेटघाट अवसर, बहिनी ज्वाइँको परिवार, भाना भान्जीहरू सबै तपाईँको हातमा। हरेक आजको सङ्गति भाइ आमाहरू जति छ, हाम्रो छोरा बुहारी छोरी नाता नातिनी, हामीले दम्पति हामी जति भएर हामीले सङ्गति गरेको छौँ प्रभु, तपाईँले महिमा भएको छ प्रभु। यदि कति हामीले त्रुटि गरेको छौँ भने हामीलाई क्षमा गर्नुहोस् प्रभु। आजको सङ्गति आराधना सङ्गतिद्वारा जति पनि मानिसहरू पनि छन्, संसारमा भएको मानिस सबैलाई तपाईँले सुरक्षित राख्नुहोस् प्रभु। जति पनि म प्रार्थना गर्दछु प्रभु, जति यहाँ भएको अमेरिकामा भएको मण्डली, क्यानाडा भएको हामीले छोडेर आएको मण्डली हो, मण्डली जति पनि मण्डलीको पास्टरहरू सबै तपाईँको हातमा राख्दछु। धन्यवाद छ पिता परमेश्वर। अनि जति यो क्यानाडा अमेरिका देशको सरकारहरू तपाईँको हातमा राख्दछु। यो देशलाई आशिष गर्नुहोस्, यो सरकार देश चलाउने सरकारलाई आशिष गर्नुहोस्, प्रार्थना गर्दछु। सबै कुरोद्वारा महिमा तपाईँले यहाँ दिएको जति पनि समय तपाईँको हातमा राख्दछु। यहाँदेखिको जति हामी यहाँ बस्छौँ, घुम्छौँ, आफ्नो आफन्त भेटघाट छ, जति पनि छ हाम्रो गफहरू गर्नु छ आफ्नो परिवारसँग, सबै कुरामा तपाईँले सफल गर्नुहोस्। अनि जति पनि हामी फेरि भोलि फर्केर जानुपर्ने छ, बाटोघाटोमा सबै कुरा तपाईँले सहायता गर्नुहोस्। जुन ठाउँ हामी घरमा नपुगेसम्म तपाईँले सुरक्षा गर्नुहोस्। त्यो ठाउँ घरमा पुगेर प्रभु तपाईँलाई नै महिमा गर्नेछु। धन्यवाद छ। सबै कुरो।
काकाको भुँडीले उठ्नु भएन रहेछ नि त। यता दिनु। भ्लग गर्ने।
मलाई त पस्नु डर लाग्यो।
जाने।
दिदी त पेट्टै छ नि।
सिँढीबाट हिँड्दै हिँड्दै, oh my goodness, तिन चारवटा सिँढी हिँडेर चाहिँ यहाँ भेरी टप।
बार्बिक्यू खाने बेला भएको छ, तातो तातो। बार्बिक्यू चाहिँ यहाँ छ हुनुहुन्छ। अनि म पो आएँ त, म त बार्बिक्यू होइन ल, यता रहेछ बार्बिक्यू।
मजाले बनाउँछ फेरि त्यसबाट साह्रो कम्प्लेन आउँछ नि।
बादल पारीको देश, सुनौलो ठाउँ, सुनौलो गाउँ, बार्बिक्यू हाम्रो सान।